लीला बताउँछु ए हरे राम
लीला बताउँछु, लीला बताउँछु, हरे राम लीला बताउँछु।
जाने जाते आले काते लीला बताउँछु,
नारायण जाने जाते आले काते लीला
बताउँछु। नारायण हे राम हे राम हे राम हे राम। स्वयम्भू मनुका पुत्र उत्तनापादका राजाका दरबारमा सुनीति जेठी छँदै थिइन्। एक दिनको कुरो हो, महाराज डुल्दै डुल्दै जाँदाखेरि सुरुचिसित नारायण भयो जमका भेट। हरे राम
भयो जमका भेट, भयो जमका भेट, हरे राम भयो जमका भेट।
दैव चानस त्यही बेलामा भयो जमका भेट।
नारायण दैव चानस त्यो बेलामा भयो जमका भेट।
नारायण हे राम हे राम हे राम। दैव चानस जमका भेट भएपछि कहाँ हो घर के हो तर भन्दाखेरि म उत्तानपाद नाम गरेको राजा हुँ, तिमी को हौ भन्दाखेरि म पनि सुरुचि हुँ भनेर सारा विधान गरिसकेपछि तिमीसित मलाई विवाह गर्न मन लाग्यो भन्नुभयो राजाले। विवाह गर्छु गर्न त एउटा शर्त राख, मैले जे भन्छु त्यो मान्छौ भनेदेखि मात्रै, र घरको श्रीमती जेठी श्रीमतीलाई घरबाट निकाला गर्छौ भने मात्रै विवाह गर्छु भनी यस्तो सुरुचिको हुकुम हो। महाराजले पनि नारायण हुन्छ भनेर
हरे राम हुन्छ भनेर,
हुन्छ भनेर हरे राम हुन्छ
भनेर
बाचा गरे महाराजले हुन्छ भनेर,
नारायण
बाचा गरे महाराजले हुन्छ भनेर। नारायण हुन्छ भन्ने बाचा गरेर ल्याए, घरमा ल्याए, सुदिन जो ठहर्याए, विवाह गरे। घरको जेठीले हेर्नु त, घरको जेठी श्रीमतीलाई निकालिहाले, रानीको बसमा पर्नुभयो महाराज। दैव चानस सुनीति गर्भवती भएको थिइन्। जङ्गलको छेउमा एउटा कुटी बनाएर विचार राजाको श्रीमती रानी भएर बस्दाखेरि राज्य छोडेर हिँड्दाखेरि कठैभरि नारायण हरि नारायण रुन्छिन् धार धारे
हरे राम रुन्छिन् धार धारे,
रुन्छिन् धार धारे हरे राम रुन्छिन्
धार धारे।
हो भर भर आँसु झारे मनमा गाँठो पारे रुन्छिन् धार धारे, भर भर आँसु झारे मनमा गाँठो पारे रुन्छिन् धार धारे। नारायण हिजोको दिन दरबारमा रानी आज जङ्गलको बास हुँदाखेरि कसले रुन पर्दैन। रोए पनि हाँसे पनि दिन बित्दै गयो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै जाँदाखेरि सुनीतिका गर्भबाट बालक नारायण बालक पैदा भो हरे राम
हरि बालक पैदा
भो,
बालक
पैदा भो हरे राम
बालक पैदा भो।
जगमग गर्ने सबलाई मन पर्ने जन्म्यो बालक,
नारायण
जगमग गर्ने सबलाई मन पर्ने जन्म्यो पैदा भो। नारायण राम हे राम।
हरि
जगमग गर्ने सबलाई मन पर्ने, दुखी गरिब जे भए पनि आफूले नखाएर भोको बसेर भने पनि बच्चा पाल्ने आमाको कर्तव्य त्यो हो। जङ्गलको बास, जङ्गलमा कुटीको बास छ, उतातिर राजाको पनि सम्पत्ति यस्तो थियो, मेरो राजा फलानु हुन्, म यसरी निक्लेको भनेर आफ्नो श्रीमानको पोल खोल्दिनन्।
दुःख काटेर बसिन्। 11 दिन भएपछि ब्राह्मण डाकेर ल्याएर न्वारन कर्म गरेपछि ध्रुव भन्ने नाम राखे। उता सुनीतिका गर्भबाट ध्रुव जन्मे, सुरुचिका गर्भबाट पनि नारायण छोरै जन्मेछ।
हरि
हरे राम
हरे राम छोरै जन्मेछ,
मेछ,
छोरै जन्मेछ,
हरे राम
छोरै जन्मेछ।
हो महाराजको दरबारमा छोरै जन्मेछ,
नारायण महाराजको
महाराजको दरबारमा छोरै जन्मेछ। नारायण हे राम हे राम हे राम हे राम।
हरि
ध्रुवको न्वारन हुँदा केही उत्सव छैन, जन्म भएको केही त्यही आमालाई मात्रै थाहा छ, अरूलाई केही छैन। सुनीतिका सुरुचिका गर्भबाट उत्तम पैदा हुँदाखेरि राजालाई मायाको डोरो जन्म्यो छोरो नारायण।
हरि
हर्षै मन भो हे हरे राम मन भो
हर्षै माना हर्षै माना
हरे राम
हर्षै माना।
हो महाराजको त्यो बेलामा हर्षै मन भो,
नारायण महाराजको
राजको त्यो बेलामा हर्षै मन भो। नारायण हे राम हे राम।
हरि
महाराजलाई हर्षै मन भयो, गाईदान सुनदान द्रव्यदान सारा गर्नुभयो, उत्तम भन्ने नाम राख्नुभयो। आज भन्दा भोलि भन्दा शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै गए बालक दाजुभाइ भन्ने चिना पर्ती छैन। अहिलेको जस्तो 1 वर्ष 2 वर्ष भएपछि पाठशाला होइन। खेल्न जाँदा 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 त्यस्तै गर्दै जाँदा ध्रुव 4.5 वर्षका हुनुभएको थियो। या ध्रुव, तिमीलाई आजसम्म हामी ध्रुव भन्थ्यौँ, अबबाट तिम्रो नाम बिना बाउको छोरो, तिम्रो पिताको नाम भए नारायण।
हरि
हामीलाई भन न ए हरे राम, हामीलाई भन न, हामीलाई भन
हामीलाई भन हामीलाई भन हामीलाई भन।
हो भन्न लागे सबजनाले हामीलाई भन न, ए हरे भन्न लागे सबजनाले हामीलाई भन न। नारायण
हरि
भन्न लागे सबैजनाले हामीलाई भन भन्दाखेरि बिचरा थाहा छैन, झुप्रामा जन्मेका, आमा एउटी मात्रै देखाएको छ, अरू कोही देखाएको छैन। पिताको नाम भन्न नसकेर नारायण आए घरैमा हरे राम
हरि हरे राम आए घरैमा,
घरैमा
आए घरैमा, हरे राम आए घरैमा।
घरैमा हरे राम हो अँधेरो मुख गरिकन आए घरैमा,
नारायण अँधेरो मुख गरिकन आए घरैमा।
अँधेरो मुख गरिकन आए घरैमा। नारायण अँध्यारो मुख लाएर घरमा आउँदाखेरि ए बाबु ध्रुव, ऐपछि आउँथ्यौ तिमी खुसी साथले आउँथ्यौ, भोक लाग्यो पनि भन्दैनथ्यौ, दिए खान्थ्यौ नदिए चुप लाएर बस्थ्यौ।
हरि
आज तिमीलाई मैले हेर्दाखेरि अँध्यारो मुख भएको छ। ए बाबु नारायण, ए के भो तिमीलाई हरे राम, के भो, के भो तिमीलाई हरे राम, के भो लौ न लौ न मलाई कहौ न के भो तिमीलाई, लौ न लौ न मलाई कहौ न के भो तिमीलाई। नारायण बर्र आँसु झारेर भन्न थाल्नुभयो, माता ऐपछि मलाई साथीहरूले केही भन्दैन थिए, गाली गरे कुटेको पनि होइन, मलाई त ध्रुव भन्थे, ऐपछि बोल्थेँ हजुर भन्थेँ, खेलेकै थियो।
हरि
यो दिन बितिसक्दाखेरि कसैले केही भनेको थिएन। आज मलाई तिमी बिना बाउका छोरा भने हाम्रो पिताको नाम के हो भन्दाखेरि बाबु तिमी त राजाका छोरा, उत्तनपात राजा छन् नि हाम्रो देशका राजा, तिम्रा पिता तिनै हुन्।
तर तिम्री सानियामा विवाह सुरुचिलाई विवाह गरेपछि मलाई दरबारबाट निकाले। अहिले मात्रै पोल खोले, मैले कसैलाई भनेको छैन, श्रीमानको इज्जत फालिनँ मैले, म फलानु राजाकी रानी हुँ भनेको छैन। दुःख सुख खाएर मैले आधी पेट खाएर तिमीलाई पालन तालन गरेँ बाबु। अब तिमीले सोधाइ गर्यौ मैले भने भन्दाखेरि हो माता मेरो बुबा त हुनु रहेछ त, जान्छु राजा मेरो पिताजीलाई भेट्न भन्दाखेरि बाबु नारायण जान हुँदैन, हे हरे राम जान हुँदैन, हो जान हुँदैन, हरे राम जान हुँदैन, हो मैले भने मान्छौ भने जान हुँदैन, मैले भने मान्छौ भने जान हुँदैन। नारायण हे राम हे राम किन जान हुँदैन भने म तिम्रो पिताको जेठी रानी दरबार सँगाल्ने, आज कान्छी विवाह गरेपछि मलाई हेला गरेर निकाला गरे, म मन नपरेको भएर सानी तिम्रो सानीमा बिहे गरेको क्या मेरी सौता मन नपर, त्यसै कारणले गर्दाखेरि श्रीमतीको वचन नाग्न नसकेर मलाई राजाले निकाला गरे। बाबु मलाई त यो मुटुमा छेड परिसकेछ, तिम्रो पिताले त केही भने होइनन्, तिम्री सानियामाले भनेकोले मलाई मुटुमा बिज्या छ, त्यो बान तिमीलाई पनि लाग्छ, नजाऊ भन्दाखेरि माता जे भए पनि जय भए पनि सौला नारायण नगई छोड्दिन, हरे राम नगई छोड्दिन, नगई छोड्दिन, हरे राम नगई छोड्दिन, पिताजीको दर्शन गर्न नगई छोड्दिन, पिताजीको दर्शन गर्न नगई छोड्दिन। नारायण पिताजीको दर्शन गर्न नगई छोड्दिन भन्नुभयो, ढिपी गरेर जानुभयो। जाँदाखेरि त दरबारमा उत्तम बसेर रहेछन् काखमा, मेरो त पिता यिनी हुन् भनेर काखमा गएर बसेका थिए। बिचरा ध्रुव गएका थिए, सानीमा दौडेर आएर हे दुष्ट तँ पिताको काखमा बस्न पाउने भएदेखि अहिले भुत्तुक कमर भगवान् रिजा भुत्तुक कमर मेरो गर्भमा आएर मेरो छोरो भएर बस, अनिखेरि मात्रै पिताको काख पाउँछस्, होइन भने त यहाँ बस्न पाउँदैनस् भनेर काखबाट मुन्ट्याइ नारायण रिसले झन्केर ए हरे राम रिसले झन्केर रिसले झन्केर हरे राम रिसले झन्केर राता राता आँखा गरे रिसले झन्केर हरे राम राता राता आँखा गरे रिसले झन्केर। नारायण सानीमाले काखबाट घोक्र्याएर मुन्टाइदिँदाखेरि मेरो छोरो हो यो, तिमीले यसो भन्न पाउँदैनौ भनेर राजा बोल्दै बोलेनन्। कठेबरी नारायण हरि अब सानीमाले घोक्र्याएर पठाइहालिन्, बाउको काखमा बस्न दिनन्, त्यहाँ बस्ने कुरा के भएर विचार है। अब आफ्नी महतारी कहाँ छन्, बाउ बोलेनन्, सानीमाले वचन लगाइहालिन्। नारायण रुन्छन् धर धारी हे हरे राम धर धारे रुन्छन् धर धारे हरे राम रुन्छन् धर धारे हो बरबर आँसु झारे मनमा गाँठो पारे रुन्छन् धर धारे हरे राम बरबर आँसु झारे मनमा गाँठो पारे रुन्छन् धर धारे।
रुन्छन्
नारायण हे राम हे राम बरबर आँसु झारी मनमा गाँठो पारी घुक्का घुक्का गर्दै गयो। साथीले सोध्छन् के भयो भन्छन्, बोल्दै बोलेनन् बिचरा है। महतारी भाठा गर ए बाबु नजाऊ भनेको थियो तिमीलाई कसले के भन्यो भन्दाखेरि म गएँ पिताजीको दर्शन गर्नु भनेर पिताको अनुहार त देखेँ, काखमा बस्न भनेर लागेको थिएँ, उत्तम बसेका रहेछन् एकपट्टि अर्कोपट्टि काखमा बस्छु भनेको। सानी आमाले त के भन्नु भनेदेखि तैँले पिताजीको काख पाउँछस् भने भुत्तु कमर भगवान् रिजा मेरो कोखमा आएर बासली अनि मात्रै काठ पाउँछस्, होइन भने छैन भनेर घोक्र्याएर पठाइदिनु भनेर नारायण लागे बताउन, ए हरे राम लागे बताउन, लागे बताउन, हरे राम लागे बताउन। भए जाते सबैको लागे बताउन, भए जाते सबैको लागे बताउन। नारायण हरि हर। ए बाबु ध्रुव, अहिले मैले नजाउ त भनेको थियो तिमीलाई, यही म त रोएर सारा दिन रोएको छु। यो रुनी भनेको कुरा पानी असार साउन भदौमा पानी बर्सिँदाखेरि मूल फुट्छ, खोला बढ्छन्, अब सुक्दै गए। तर दुःखको कुरा सम्झिँदाखेरि आँसुको मूल कहिले सिद्धिने रहेछ। ठिकै भने त बाबु, म मन नपरेर मलाई दरबार निकाले, म अभागिनीको कोखमा आएर तिमीले बास ल्याऊ, तिमीले बाउको यति काख पाउँथ्यौ भने तिनै सानीमाको कोखमा बास लिन्थ्यौ। ठिकै भने। नारायण रुन पर्दैन, हरे राम रुन पर्दैन, रुन पर्दैन, हरे राम रुन पर्दैन। हो भन्न लागेन मातारीले रुन पर्दैन, राम भन्न लागेन मातारीले रुन पर्दैन। नारायण हरि। त्यत्तिकै उता ध्रुव रुनी उता आमा रुनी, झमक्क साँझ पऱ्यो, आगो फुक्ने पकाउने त कुरै पो छैन। आमा रुनी एकपट्टि, छोरो रुनी एकपट्टि, राजाको छोरो भएर यस्ता झुप्रीमा बस्नु पर्ने रहेछ भनेर बिचरा आँसु झरिरहेछ। एकतिर आमा रुन्छिन्, रात पर्यो, रुँदा रुँदा आमा भुसु निदाइन्। बाबु तिमी यति सानीमाले भनेको कुरा इक छ, गुरु उनै हुन्, भगवान रिझौ, भगवान्ले पार लाउनुहुन्छ, हर्ने भर्ने उहाँ नै हुनुहुन्छ भन्दाखेरि त्यसो भए आज्ञा पाउँ त म जान्छु भन्दा बाबु अहिले त सानै छौ तिमी, भर्खर 4.5 वर्षका छौ, वनमा बाघ हुन्छ, भालु हुन्छ, सारा वनजन्तुको डर हुन्छ। नारायण जान हुँदैन, हे हरे राम जान हुँदैन, जान हुँदैन, हरे राम जान हुँदैन, हो आफै जान भनेको मान जान हुँदैन, आफै जान भनेको मान जान हुँदैन। नारायण हरि। आफै जान भनेको मान ठुलो भएपछि जाउला। अब अहिले त आमा भोक लाग्यो भनेर आउने बेला छ, दिन भने हाम्रो रात भने अर्काको, जङ्गलमा रातमा बाघ कराउँछ, भालु कराउँछ, भोलि उमेर भएपछि जाउला भनेर सम्झाउन लागेन उनी। त्यति गर्दा गर्दै निदाइहालिन्। अनि आगो बल्या छैन, खाना पाएको छैन, दियो जलाउनु पऱ्यो। दियो जलाएर हे दीप म नआउन्जेली मेरी आमाको रक्षा गर्नु है भनेर नारायण गए निस्केर, हरे राम गए निस्केर, गए निस्केर, हरे राम गए हो मध्यराते अरू छैन साथी गए निस्केर, रातमा कोही छैन साथमा गए निस्केर। नारायण हरि। हे राम हे राम हे राम हे राम। हे नारद ऋषि, तिमी गएर त्यो ध्रुवलाई फकाउने काम गर। बालकै छ बिचरा, 4.5 वर्षको मात्रै भएको छ, जङ्गलमा मेरो तपस गर्न भनेर आएको छ, घर तिमीले गएर सम्झाउ भनेपछि हावासरी बेग्ले गरी सबका गुनी नारद मुनि नारायण आए दौडेर, हरे राम आए, हो आए दौडेर, हरे राम आए दौडेर, हो सबका गुनी नारद मुनि आए दौडेर, नारायण राम सबका गुणी नारद मुनि दौडेर आउनुभयो ध्रुवबाट आएर, ए बाबु तिमी को हौ, कसका छोरा हो, नाम के हो भन्दा म उत्तानपाद नाम गरेको राजाको छोरो हुँ, मेरो नाम ध्रुव हो। र त्यसै बिचका मौका विषयमा मलाई सानीमाले वचन लगाएको कारणले म त भगवानको तपस गर्न जान लागेको भन्दाखेरि, ए बाबु भगवानको तपस तिमीले घरबाटै गरे पनि हुन्छ, बालकै छौ, जङ्गलमा जानुपर्छ, तपस गर्न कठोर हुन्छ, भोक लाग्यो भनेर आमालाई खाना मागेर बडा लिएर हिँड्ने, खेल्ने समय छ, नारायण जान हुँदैन, हरे राम जान हुँदैन, जान हुँदैन, हरे राम जान हुँदैन, भन्न लागे नारद जान हुँदैन, भन्न लागे नारद जान हुँदैन। नारायण हरे हे राम हे राम हे राम, बाघ कराउँछ भालु कराउँछ, यस्ता बालक जान हुँदैन भन्दाखेरि म त छेत्रीको छोरो हुँ, जन्मिएको किन मर्नलाई, आज मरे पनि भोलि मरे पनि 100 वर्षपछि मरे पनि मर्नु हो, जान्छु भन्दा बाबु त्यसो भए त जान्छौ, भगवान् रिझाउने मन्त्र सम्झ नि लु भन्दा मलाई त थाहा छैन के पढेको छ र है, कहीँ स्कुल देखाएको छैन, केही पढेको छैन, 4.5 वर्षको बच्चा है। ओम नमः भगवते वासुदेवाय भन्ने यही मन्त्र जप भगवान् खुसी हुन्छन् भनेर नारद ऋषि जानुभयो यमुनाका तट मधुबनको किनारमा गएर बुढी अम्लाले मात्रै टेकेर 3 दिन 3 दिन पत्ताहरू खाने, 3 दिन बिराएर 1 महिना, अनि त्यस्तै गरी 1 महिना फेरि जल मात्रै खाने, 1 महिना हावा मात्रै खाने, एवं रीतिले गर्दै जाँदाखेरि 3-4 महिना बिताउनु भयो, भगवान् प्रसन्न हुनु भएन। किताब हेरे जति सर्कट आउँछ कोही कोही होइन। र त्यसै बिचका मौका विषयमा 1 महिना चाहिँ अब भगवान्लाई मैले रिझाउन सकिनँ भनेर केही नखाने निलार बसेर तपस गर्न लाग्नुभयो। इन्द्रको आसन हल्लिएर कहिले विषालु सर्प पठाउने, कहिले जङ्गलमा डढेलो लगाइदिने, कहिले आँधी बेरी पानी पार्ने, तर ध्रुवलाई केही भएन। 5 महिना बितेपछि स्वर्ग सारा, स्वर्गलोक देवलोक सारा हल्लियो। अनि सारा 33 कोटी देवता चतुर्बाहु नारायण कहाँ गएर, हे भगवान विष्णु, ध्रुवले तपस गरेर हाम्रो स्वर्गलोक हल्लिसक्यो, अब हामी स्वर्गबाट निक्लिनु पर्ने भयो। नारायण कसो गर्ने हो, हरे राम कसो गर्ने हो,
कसो गर्ने हो,
हरे राम कसो गर्ने हो भन्न लागे नारायणलाई कसो गर्ने हो, लागे नारायणलाई कसो गर्ने हो। नारायण हरि त्यो काम म पार लगाउँला, तिमीहरू आफ्ना ठाउँमा गएर बस भन्नुभयो नारायणले। बिदा दिनुभयो र गडुरमा चढेर जान लाग्दाखेरि के भन्न थाले, त्यो गडुरभरि म नभइकन तपाईँ कहीँ जान सक्नुहुन्न पो भन्न थाले। गडुर घमण्ड गरेर ढिलो पनि होला भनेर हावासरी बेग्ले गरी ध्रुव तपस्या गरेको ठाउँमा शङ्ख चक्र गदा पद्म धारण गरेर चतुबाहु नारायणको नारायण भयो सवारी, ए हरे राम भयो सवार, सवारे हरे राम भयो हो चतुर्बाहु नारायणको भयो सवारे, किन चतुर्बाहु नारायणको भयो सवारे। नारायण हे राम हे राम, ध्रुवले तपस्या गरे ठाउँमा आउनु पर्यो, ए बाबु ध्रुव भनेर। त्यसै बिचका मौका विषयमा भगवान्ले बोलाउनु भयो। बोल्दै बोल्दैनन्, शङ्खले छोइदिनु भयो अनि बल्ल बोल्नुभयो। अनि बाबु तिमीले कठोर तपस गर्यौ, तिम्रो तपसदेखि प्रसन्न भई नारायण माग वरदान, हे हरे राम माग वरदान, वरदान को वरदान माग भन्दाखेरि के माग्छौ तिमीले, जे मागे पनि म दिन्छु भन्दाखेरि त मलाई त पिताजीको काख पो चाहियो भन्नुहुन्छ। मलाई स्वधाम जाने हजुरकै भक्तिमा मन लागोस् भनेर भन्ने भए त भइहाल्थ्यो। इख थियो सानीआमाले घोक्र्याएर काखबाट निकालेको। यदि मबाट प्रसन्न हुनुहुन्छ भने मलाई पिताजीको काख चाहियो भनेर पो भन्नुभयो। बाबु ठिकै छ, तिमीले 36,000 वर्ष राज्य गर्नेछौ, कसैले दाबी गर्ने छैन। त्यो सानीमा तिमीलाई काखबाट निकाल्ने सानीमाको चाहिँ उत्तम छोरो एक दिन वनमा शिकार खेल्न जानेछ, यक्ष गणहरूले मार्नेछन्। छोरो मऱ्यो भनेर पीरले तिम्रो सानीआमा त्यो जङ्गलमा खोज्न जानेछन्, डढेलामा पारेर मर्नेछन् भनेर नारायण भयो हुकुम। हे हरे राम भयो
हरे राम भयो हुकुम,
भयो हुकुम, हरे राम भयो
भयो हुकुम,
हो चतुर्बाहो नारायणले भयो हुकुम,
नारायण चतुर्बाहु
चतुर्बाहो नारायणको भयो हुकुम। नारायण
हरि।
हे राम हे राम हे राम हे राम। त्यसै बिचका मौका विषयमा लौ भनेर भगवान विष्णु वैकुण्ठ जानुभयो। अब तिमी जाऊ घर भनेपछि चन्द्रमा पूर्णिमाको चन्द्रमा जस्तो तेजिलो भएर आउनुभयो र घरमा ध्रुवलाई मैले आज यस्तो नचाहिँदो वचन गरेँ, त्यो ध्रुव कहाँ गयो होला, के खायो होला भन्ने पछि तर्कन पर्यो। सुरुचिलाई पनि मूर्ख पेटा उल्टो पस्छ रे, बुद्धि बिग्रिन सके पाउँदैन रे, सुती काखबाट घोक्रिने बेला त्यो बुद्धि आएन। पछि लिन गएपछि राजा पनि गए पर घर, रथ हात्ती घोडा सारा लिएर गए लिनलाई। दरबारमा आएपछि पहिला पिताजीलाई दर्शन गर्न पर्ने, मेरो गुरु त को हुन्? सानी आमा। सानी आमाले राम्रो गरे भए त्यो काखबाट नघोक्रियाको भए म आज भगवानको दर्शन पाउने थिइनँ। 36,000 वर्ष राज्य गर भनेर भगवान्ले मलाई भन्नुहुन्थेन। पहिला सानीमालाई ढोक्छु, गुरु त सानी आमा भनेर पहिला गएर सानीमालाई ढोक गरेर अनि पितालाई ढोक गर्नुभयो। अनिखेरि महतारीलाई पछि ढोक गर्नुभयो। र आजभन्दा भोलि भोलिभन्दा पछि शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै गए। अनि राजा बुढो भएपछि बाबु अब म गर्न सक्दिनँ, तिमी राज्य हौ भनेर ध्रुवलाई राज्यमा थापना गर्न गरेर उनी चाहिँ मौन व्रत गरेर चाहिँ मुक्ति हुने बाटो गरे भनेर भागवतमा बताएको छ। त्यही कुरा जाने जति अलिकति नारायण सन्चेप रूपैले हे हरे राम सन्चेप रूपैले हो सन्चेप रूपैले हरे राम
हरे राम सान्छे सान्छे बरो पाइले
हो जाने जाते आले काते सन्चेप रूपैले हरे जाते आले काते सन्चेप रूपैले नारायण हे राम हे राम हे राम हे राम।
नारायण जाने हरे
राजा हुनुभयो ध्रुव, विवाह गरे उता भन्दा भोलि भन्दा उत्तमलाई शिकार खेल्न मन लागेछ, धीर धीर जङ्गलतिर शिकार खेल्न भनिकन नारायण भयो सवारे हे हरे राम सवारे हो यो सवारे हरे राम भयो
भयो भयो सवारे
हो शिकार खेल्न भनिकन भयो सवारे हे नारायण शिकार
खेल
भनिकन भयो सवारे नारायण हे राम हे राम। शिकार खेल्न भनिकन सवारी भयो। जाँदा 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 यक्षीहरूले भेटाएछन् र ती उत्तमलाई मारेछन्। त्यो उत्तम मरेको खबर रानी सुरुचिले दरबारमा सुनिन्। नारायण रुन्छिन् धरधरी हे हरे राम
रुन्छेन धर धरे
हो रुन्छिन् धरधरे हरे राम
रुन्छेन धर धरे
हो बरबर आँसु झारे मनमा गाँठो पारे सुझारी मनमा गाँठो पारी धरधरी रोएर मेरो छोरो मरेको कहाँ रहेछ, छोराको लास हेर्न जान्छु भनेर गइन्। आमाको मन है, आमाले कस्तो गरे हुन्छ भने म भुत्तुकै मरे पनि मेरो सन्तानलाई केही नहोस् भने हुन्छ। मुखा चबा कुरो खान सिका हुन्छ, आफूले पेटमा बाबु थिरथिरी गर भनेर आफ्नो छातीमा टेका हुन्छ। त्यसै भएर आमा हुनु सानो कठिन छैन। छोराको खोजीमा जाँदाखेरि अघोर वृन्दावनमा डढेलो लागेछ, त्यही डढेलामा परेर नारायण मरेन भूतो कै हे
हरे राम मारेन भूतो
कै हो मरेन भूतो कै हरे राम
मारेन भूतो कै
हो डढेलामा परेकन मरेन भूतो कै
नारायण डढेलामा
परेकन मरेन भूतो कै नारायण हरे। यक्षहरूले मेरा भाइ उत्तम मारे रे भनेर ध्रुवले गरेर ती यक्षहरूसित लडाइँ गरेर धेरै वध गर्नुभयो भनेर भावमा बताएको छ। अनि पछि यो साह्रै नराम्रो भयो बाबु, तिमी जस्तो ज्ञानीले मान्छेहरूको यस्तो वध गर्नु ठिक छैन भनेर हजुरबाको वचन मानेर चाहिँ अनि फर्केर आएर 36,000 वर्ष राज्य गरेर त लाँदा केही लानु भएन। अहिलेका मान्छे 100 वर्ष आयु छ कि छैन? सारा विषादी हालेको चिज खाएको छ, मिठो मसिनो खान पाइयो भनेको छ, धमिराले गोलो लागेको छ शरीरमा। नारायण खानै हुँदैन,
हरे राम खानै
हुँदैन, हो खाना हुँदैन, हरे राम
खानै हुँदैन।
हो रोग लाग्यो सबजनालाई खाना हुँदैन,
हरे राम रोग लाग्यो
सबजनालाई खाना हुँदैन। नारायण कृष्णचन्द्र भगवानको ध्रुव महाराजको जय।
जय हो,